भत्की जान दिन्न आँखाको यो दिल, मुस्कुराइरहन् तिम्रा ओठहरू, दुखी हुन दिन्न कोमल यो दिल, मै सहन्छु पीडा अनि चोटहरू, गाँठो परेको मन फुकाऊ, जति छ माया नलुकाऊ। पख तिमीले यस्तो गर्नुहुन्छ भएन, बाहुनसँग गयो दुःख पाउँछौ, पछि दुःख पाएपछि थाहा पाउँछौ भन्ने टाइपको मेसेज पनि आयो होइन। यस्तो किरण गजमेर भाइसँग फेरि नजिकबाट चिनजान हुन पुग्यो होइन। उसको कम्पोजिसनको तरिका, उसको सिङ्गिङ एबिलिटी एकदमै मेरोभन्दा बेस्ट छ म भनिदिन्छु अहिले नै। म भावुक भएर स्ट्याटस लेखेँ उसको त्यो पर्फर्मेन्स। भागेर गरेको बिहा, हामी भेट्न पाउँथेनौँ, अपार्टमेन्ट छुट्टा छुट्टै थियो। हामी भागेर सरसल्लाहमा भागेर मन्दिरमा गएर कसैलाई थाहा नदिकन बिहे गरेको, कारलाई क्यासमा कन्भर्ट गरेर एग्रिमेन्ट गरेको थिएँ।
हजुर,
त्यो चाहिँ एक हप्ता अगाडि मैले पाइसकेको छु।
मेरो अनलाइन टिभी। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू र आज मसँग पहिलो the voice of Nepal CD Vijay Adhikari हुनुहुन्छ। आउनुहोस् उहाँसँग समसामयिक विषयमा कुराकानी गरौँ। समसामयिक भन्नाले the voice of Nepal season 3 चलिरहेको छ। उहाँ भोइसकै विनर भएको, ऐतिहासिक पहिलो विनर भएको हिसाबले पनि उहाँसँग केही समसामयिक विषयमा कुराकानी गर्नेछु। सँगसँगै उहाँको म्युजिकल करियर कसरी अगाडि बढिरहेको छ, के के गर्दै हुनुहुन्छ, अब अहिले लकडाउनको पिरियड पनि छ, हामी सामाजिक दूरी, फिजिकल एउटा डिस्टेन्स मेन्टेन गरेर कुराकानी गरिरहेका छौँ। सिडी सर, स्वागत छ।
धन्यवाद हजुरलाई, नमस्ते सबैलाई।
सन्चै हुनुहुन्छ?
एकदम अहिले सन्चै छु भनौँ, ठिकै छ।
तपाईँको दोस्रो बिहा भयो?
हजुर,
दोस्रो त भन्न मिल्दैन, दुई पटक चाहिँ भयो भन्नु मिल्छ।
दुई पटक चाहिँ भयो।
हजुर, किन, के थियो त्यो विधिहरू?
त्यो अब हामीले एकअर्काको मन मिलेपछि अब विदेशमै रहँदै, अब विदेशको अब बर्दुबईको मन्दिरमा गएर अब भनौँ न त्यहाँको सामान्य प्रक्रियामा ल है भनेर पूजाआजा गरेर भनौँ न बिहे गरियो।
हजुर हजुर हजुर
बट अब त्यो हाम्रो अब भनौँ कुल पित्रहरूलाई साक्षी राखेर अब एउटा पूजा अरू छुट्टै गरेर शान्ति गरेर प्लस धेरै कुराहरू हुँदो रहेछ। त्यो अनुसार रीति अब पुरा कर्मकाण्ड पूर्ण नगरिकन गरेको बिहे। अनि घर अहिले यतिखेर जुर्यो, व्यस्त भइयो, बच्चा बच्ची पनि भयो है।
हजुर,
धेरै समयपछि घरमा गरौँ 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 भन्दा भन्दै धेरैतिर अब म बिजी भएको हुनाले अहिले यतिखेर जुर्यो भनौँ गाउँमा गएर बिहे गर्ने। र मनिषाजी पनि बिरामी भइरहने पहिलेदेखि, अब भनौँ एउटा धार्मिक आस्था पनि भएको हुनाले केही कारण यस्तै यस्तै कारणले अब पनि हुनसक्छ मेबी उहाँलाई उहाँको अझ राम्रो स्वास्थ्य राम्रो होस् भनेर पनि बिहे प्लस पूजा सँगसँगै गरियो।
ओके। बिहे भोज खान चाहिँ मान्छेहरूलाई बोलाउनु भएन होला आफन्तहरूलाई?
होइन, त्यो खासमा सिम्पल गर्ने सोच,
ए
खासमा पूजा मात्रै एउटा भनौँ पितृलाई खुसी बनाउने, अब भनौँ कुलमा भित्र्याउने भन्ने भन्छ नि, त्यो तरिकाले अब हामी इन्टरकास्ट भएको हुनाले पनि त्यसलाई अझ भनौँ न राम्रो तरिकाले अब बुवा आमाको एउटा कति माया गर्नुहुन्छ हामीलाई भन्ने एउटा उदाहरण पनि हो।
हजुर हजुर हजुर।
उहाँहरूले इन्टरकास्ट भन्यो त्यस्तो केही चाहिँ सोच्नुहुन्न, मेरो फ्यामिलीले बुवा मम्मीले छोरी मान्नुहुन्छ
पहिलेदेखि नै थिएन, सुरुवाती दिनदेखि नै थिएन होइन त्यो भन्नाले जस्तो इन्टरकास्ट भयो त्यसकारण बिहा रोक्नुपर्छ या के हो कसो हो भन्ने सुरुवाती दिनदेखि नै थिएन।
भन्नाले त्यो थिएन, त्यस्तो थिएन होइन। हामीले चाहिँ म बिहे गरिसक्यौँ भन्ने भएपछि बुवा आमाले पनि अब पत्याउनु भयो भनौँ, फर इक्जाम्पल दुवैको मन्दिरमै गरेको भनेपछि र तर पनि अब गर्नुपर्छ है, मनिषाको घरमा पनि अब अलिकति प्रक्रिया पुर्याएर मागे जस्तो एउटा सम्बन्ध अझ राम्रो सबैजना भेटघाट गरेर गर्नुपर्छ है भन्ने प्लान चाहिँ थियो।
ए
अब त्यो पनि हुन्छ होला, तेस्रो बिहेको तेस्रो पनि हुन्छ होला होइन।
ओके,
र अहिले जुर्यो भनौँ, त्यो गर्नै छिटो गर्नुपर्ने कुरा अलिक समय लाग्यो, तर अहिले जुर्यो। कुलमा भित्र्याउने भन्छ, खास कुल पितृलाई खुसी पार्ने भन्छ हाम्रो अब बुवा मम्मीको सोच भनौँ।
ए
उहाँहरू त खुसी हुनुहुन्छ, अब संसारमा नहुनुभएका कुल पितृहरूले के सोच्नु भयो होला भन्ने उहाँहरूलाई ल है उहाँहरूलाई पनि खुसी पार्नुपर्छ, यस्तै यस्तै कुराले पनि मेबी बुहारी बिरामी भएको पो हो कि भन्ने उहाँहरूको पनि मनमा एउटा उहाँलाई शान्ति पनि भयो होइन।
हजुर, हो,
त्यो कारणले उहाँहरूले नै अलिक छिटो गर्नु पऱ्यो भनेर ठ्याक्क उहाँहरूले गाउँमै पण्डित बाजेलाई डेट जुराएर हामीले सम्पन्न गरेर आयौँ।
त्यही त म चाहिँ सुटिङ होला या के होला भनेर सोचिरहेको थिएँ। तपाईँको भिडियोहरू चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेको थियो।
खासमा सामान्य हो, तपाईँले अहिले भन्नुभयो एन्सर मैले दिँदैछु। किन खासमा चाहिँ अब सबैलाई भोज खुवाउने होइन के भन्ने प्रसङ्गमा चाहिँ त्यो खासमा सामान्य पूजाआजा गर्दै गर्दा पनि फेरि अब बुढी र मैले चाहिँ ड्रेसअप पनि गरौँ नि त होइन, एउटा सम्झना हुन्छ हामीले, किनकि दुबईमा गर्दाखेरि भागेर गरेको बिहा, हामी भेट्न पाउँथेनौँ, अपार्टमेन्ट छुट्टा छुट्टै थियो, हामी भागेर सरसल्लाहमा भागेर मन्दिरमा गएर कसैलाई थाहा नदिकन बिहे गरेको बिहे, जसमा चाहिँ हामी न ड्रेसअप थियो न के थियो होइन, जस्ट हामीले ड्रेसअप चाहिँ लगाएको हुनाले ठुलै बिहे गरेछन् कि हामीलाई किन निमन्त्रणा गरेनन् भन्ने आफन्तहरूको पनि गुनासो, तर त्यस्तो ठुलो चाहिँ होइन, जस्ट घरमा पूजा गरेर फेरि पनि एउटा कुलपित्रको अगाडि सिन्दुर हालेको देखाउनलाई मात्र एउटा कर्म, बिहे कर्म पुरा गरेको मात्र
हजुर, ए ओके, हो हो। यो अन्तर्जातीय विवाहको कुराहरू प्रसङ्गहरू नेपाली समाजमा चलि नै रहन्छ, त्यो एउटा न्युज नै बन्ने जस्तो देखिन्छ क्या।
न्युज नै हुन्छ। यस
किनभने कसैले अन्तर्जातीय विवाह गर्यो भने त्यो समाचार बन्ने सम्मको त्यो हैसियत त्यो बिहाले राख्छ, किन होला त्यो, के लाग्छ तपाईँलाई?
त्यो अब ठुलो कुरो त होइन।
खास ठुलो कुरो त होइन नि त।
म त अब जसलाई पनि बी पोजिटिभ, सकारात्मक सोच्नुहोस् न, मैले जहिले पनि भनिरहेको हुन्छु होइन। अब त्यो आफ्नो आस्था हुँदो रहेछ, बट अब पहिल्यैदेखिको अब आफ्नो मानसिक अब मानसपटलमा परेको विचारहरू, भएका कुराहरू, अब आफ्नो हजुरबा हजुरआमाले सिकाएको कुराहरू मानिसको दिमागमा भएको हुनाले त्यो उहाँहरूको पनि गल्ती होइन, आफसे आफ त्यो सोचाइहरू उत्पन्न भएको हुनसक्छ। र अहिले पनि मैले बिहेको आफ्नो केही पिक्चर्सहरू, क्लिप्सहरू टिकटकमा हालिरहेको हुँदाखेरि धेरै कुराहरू मनिषालाई पर्सनल म्यासेज पनि आयो, पख तिमीले यस्तो गर्नुहुन्छ भएन, बाहुनसँग गयो दुःख पाउँछौ, पछि दुःख पाएपछि थाहा पाउँछौ भन्ने टाइपको म्यासेजहरू पनि आयो होइन। यस्तो कुरा आइरहन्छ, भइसक्नु भयो, धेरैलाई थाहा नहुनसक्छ बच्चा भइसक्यो होइन।
दुःख होइन, दुई सन्तानको आमा भइसक्नुभयो।
यी कुराहरू हुँदो रहेछ। यो अब मैले खासमा किन भन्दा पनि अब हामीले यस्तो गर्नु हुँदैन, यस्तो किन सोच्नुहुन्छ भन्ने नकारात्मक सोच्नुहुँदा म पोजिटिभै सोच्छु। म यसलाई बिस्तारै यो अब समाजमा परिवर्तन हुँदै जान्छ सोचहरू होइन। अब अर्को कुरा न्युज बन्नुको कारण ल है यसले इन्टरकास्ट म्यारेज गरेर गुड भनेर पनि आएको हुन्छ न्युज होइन।
हो,
अब नकारात्मक सोच्नेहरूले पनि किन गर्यो भनेर पनि न्युज बढिरहेको हुन्छ, चासोको विषय चाहिँ बन्छ।
ओके, ठिक छ। अब चाहिँ the voice of नेपालको कुरा गरौँ। तपाईँलाई बधाई छ, पुरस्कार पाउनुभयो,
Thank you, thank you so much.
अहिले चाहिँ पुरा पाउनुभयो नि होइन?
पुरा भनौँ एक्ज्याक्टली कस्तो भने क्यास प्राइज र कारको पनि सट्टा मैले क्यास, मैले मिसेस बिरामी प्लस अघि नै भने धेरै प्रब्लम्सहरूले गर्दाखेरि मैले कारलाई क्यासमा कन्भर्ट गरेर एग्रिमेन्ट गरेको थिएँ।
हो, हजुर
त्यो चाहिँ एक हप्ता अगाडि मैले पाइसकेको छु। मैले खासमा जानकारी गराउनु पर्ने हो, पाएपछि मैले कतै फेसबुकमा लेख्नु पनि पाइनँ र एउटा कुनै राम्रो इन्टरभ्यू गरेर नै म लेखौँ भन्ने सोच थियो र हजुरसँग आज चाहिँ भेट्न जुर्यो।
हजुर, हो,
जस्ट पाएँ भनौँ। अब अलिकति म्युजिक एल्बम कन्ट्र्याक्ट चाहिँ हुँदैछ, हुन्छ नै, त्यो भनेको बिस्तारै हुने गर्छ।
हजुर, हो,
क्यास भनेको पाइहाल्नु, के आफ्नो प्रब्लम सल्भ गर्नु भन्ने इच्छाले नै मैले बारम्बार उहाँहरूलाई रिक्वेस्ट गरिरहेको थिएँ र अहिले पाएँ भनौँ।
खुसी हुनुहुन्छ होइन तपाईँ अब?
एकदमै खुसी छु।
ओके, भलै केही समय लाग्यो तर तपाईँले आफ्नो पुरस्कार पाउनुभयो। The voice of नेपालले पनि आफ्नो जिम्मेवारी पुरा गर्यो होइन?
हजुर, स्पेसल thanks दिन चाहन्छु म त एकदम सम्झिन्छु। अब भनौँ न सुशील दाई, अब लक्ष्मण सर, सदीक्षा म्याम हुनुहुन्छ त्यहाँ, उहाँहरूलाई त मैले गरिरहन्थेँ होइन। उहाँहरू पनि आफ्नो अब प्रब्लमहरू थियो छन त, तर पनि केही बजेटहरू निस्किरहेको बेलामा अब जस उहाँले बाँडिरहनु भएको थियो सबैजनालाई अलिअलि गरेर, र मेरो चाहिँ अलिकति यस्तै बिग प्रब्लम छ, मेरो चाहिँ धेरै एमाउन्ट होइन क्लियर गरिदिनु भनेर अलिकति म एग्रेसिभ टाइपको अलिकति म रिक्वेस्ट गरेर धेरै वर्ष पनि भइसक्यो भनेर अलिकति टेन्सनमा पनि थिएँ होइन। ढिलो आए राम्रै भयो। एचटिभीले अहिले अब भनौँ पछिल्लो क्रममा राम्रो रोल खेल्यो एच हिमालय टेलिभिजनले। श्याम कडेल सर हुनुहुन्छ, उहाँसँग अलिक नजिक भएँ म, अरू पनि हुनुहुन्छ उहाँसँग अलिक नजिक भएँ म। अर्को हाम्रो प्रहलाद महत जो पहिला हाम्रो प्रड्युसर भोइसको, उहाँको जिम्मेवारी, उहाँको सब मलाई पे गर्नुपर्ने काम जिम्मेवारी लिनुहुने मोहित दाई हुनुहुन्छ होइन, मोहित बस्नेत भन्ने हुनुहुन्छ, उहाँलाई पनि थ्याङ्कफुल गर्न चाहन्छु। सम्झेँ मैले सबैलाई झन् धन्यवाद दिन चाहन्छु।
ओके, पुरस्कार पाएकोमा त खुसी हुनै पर्यो होइन?
खुसी
भोइसलाई धन्यवाद, उहाँहरूले पुरस्कार जे होस् दिनुभयो होइन?
दिनु
ओके, किनभने कहिलेकाहीँ चाहिँ नेपालमा अब ठुल्ठुला रियालिटी सोहरू चलिरहेछन् फ्रेन्चाइजवाला, उहाँहरूलाई पनि गाह्रो अफकोर्स होला होइन?
हुन्छ।
तर पनि दिनुपर्ने पुरस्कार त दिनुपर्छ भन्ने कुरो चाहिँ अब हामीले पनि कहिलेकाहीँ बोलिदिनु पर्ने हुन्छ।
मेरो आफ्नो पर्सनल भन्दा पनि मेरो फ्यामिली प्रेसर, मेरो मलाई सपोर्ट गर्नेहरूको प्रेसर हुन्छ, प्लस आफ्नो प्रब्लम सँगसँगै होइन वर्षौँ वर्ष कुर्नु चाहिँ त्यो अलिकति असहजता हो। अब जस्तो अब first season second season run भयो, थर्ड सिजन पनि रन भएर सकिन्छ कि भन्ने जुन एउटा त्रास तनावले गर्दा म बारम्बार भनिरहेको पनि थिएँ। जस ढिलो भयो, एकदमै ढिलो भयो, बट आफ्टर अल एकदम राम्रो भयो भनौँ।
ओके, जे होस्, उहाँहरूलाई धन्यवाद छ फेरि पनि कि उहाँहरूले पुरस्कार दिनुपर्छ।
थ्याङ्कफुल, एकदम धन्यवाद, जे भए पनि धन्यवाद।
कहिलेकाहीँ सकारात्मक पनि हौँ भन्ने सबैको आग्रह छ।
त्यो त अवश्य होइन, सकारात्मक हुने त्यो त त्यस्तो कुनै नकारात्मक केही स्टेप चालिहालेको भए केही न केही मलाई पनि नराम्रो हुन्थ्यो, भोइस पनि अब भनौँ न बिचमा केही गडबड रोकिन सक्थ्यो, के हुन्थ्यो होइन, त्यस्तो केही नहोस्। बट अपिल चाहिँ गरिरहेको थिएँ मैले पनि, त्यो आफ्नै सोचेर नै हो होइन, अब फ्यामिलीमा अब भइहाल्छ पारिवारिक कुराहरू।
हो, हो, पारिवारिक कुरा हो नि त। ओके, गाडीको सट्टा चाहिँ तपाईँले क्यास नै लिनुभयो, त्यो चाहिँ तपाईँको आफ्नै पर्सनल रिजन नै थियो।
हजुर हजुर।
ओके, ठिक छ सिडीजी। अब तपाईँको सामाजिक सञ्जाल पनि म फलो गरिरहेको हुन्छु होइन, भोइसमा तपाईँले योपालि किरण गजमेरजीलाई अलिकति सपोर्ट गरिराखेको जस्तो देखिन्छ होइन, तपाईँ विनर पनि हो होइन, अब के छ त्यो किरणजीलाई मात्रै सपोर्ट गर्नुभएको हो कि समग्रलाई सपोर्ट गर्नुभएको हो कि स्टेटसमा चाहिँ उहाँको नाम अलिकति बेसी आइरहेको देखेको छु?
खासमा म एउटा भोइसको विनर भएको हिसाबले एउटा एक व्यक्तिलाई मात्रै सपोर्ट गर्नु चाहिँ मिल्दैन, बट सबैजनालाई सपोर्ट साथ सपोर्ट त छँदैछ, सबैलाई आशीर्वाद भनौँ न, एउटा अब एक्सपिरियन्स सेयर गर्ने कुरामा म सबैसँग नजिक हुन्छु नै।
हजुर, हो,
अब उहाँले केही सोध्नुभयो भने म अवश्य सेयर गर्छु। अलिकति इन्टिमेसी पहिलेदेखि नै एउटा किरण गजमेर भाइको एकदमै म भोइसमा नजानुभन्दा अगाडि नै जस्तो धेरै गीतहरू म आफ्नो स्ट्रगल फेजमा पनि उसले कम्पोज बच्चैबाट कम्पोज गरेको गीत म सुन्दाखेरि म छक पर्थेँ, एकदम फ्यान थिएँ होइन। त्यसपछि अब बिस्तारै भुटनिज कम्युनिटीमा रिलेसन बढ्दै गएपछि ऊ पनि कम्युनिटीको भएपछि मैले त्यति बेला लक्की फिल गरेँ कि भुटनिज कम्युनिटीमा किरण गजमेर भाइसँग फेरि नजिकबाट चिनजान हुन पुग्यो होइन। उसको कम्पोजिसनको तरिका, उसको सिङ्गिङ एबिलिटी एकदमै मेरोभन्दा बेस्ट छ, म भनिदिन्छु अहिले नै, मैले गाउनुभन्दा राम्रो गाउँछ किरणले। त्यस कारणले धेरै कारणहरूले गर्दा पनि र प्लस मलाई जिताउनुमा पनि भाइको एकदमै पर्सनल्ली यति धेरै साथ सपोर्ट थियो कि म अब त्यो भनौँ स्ट्याटस नलेखी म भावुक भएर स्ट्याटस लेखेँ उसको त्यो पर्फर्मेन्स, र मैले अरूलाई चाहिँ अरूको चाहिँ स्ट्याटस लेखिनँ, उसको ब्लाइन्ड एडिसन आउँदाखेरि स्ट्याटस लेखेर मैले तिमी विजेता हुनुपर्छ भनेर मैले त्यो मेरो एउटा धर्मले पनि त्यो लेख्या हो।
ए
अब एउटा इन्टिमेसी सबै कुराले गर्दाखेरि हुन त अरू जो पनि हुन सक्नुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ होइन, सबैजनाले एकदमै खतरा गाउनुहुन्छ, धेरैजना हुनुहुन्छ। र अब केही विशेष कारणवश किरण गजमेरलाई मैले केन्द्रित गरेर स्ट्याटस लेखेको थिएँ।
एउटा व्यक्तिको रूपमा फेरि तपाईँले सपोर्ट गर्न पाउने अधिकार पनि पाउनुहुन्छ।
म भोइसमा जानुभन्दा अगाडिदेखिको मलाई सपोर्ट गर्ने, साथ दिने र सिङ्गिङको हिसाबले र धेरै कलाको हिसाबले पनि एकदमै मान्नुपर्ने भाइ भएको हुनाले मैले मात्र होइन, यहाँ धेरैजनाले लेख्नु भएको छ। तपाईँले देख्नुहुन्छ रामकृष्ण ढकाल,
म आफै पनि पर्सनल्ली उहाँको स्वरको चाहिँ फ्यान नै भएँ।
मैले यसो हेर्दा यस रामकृष्ण ढकाल दाई, हाम्रो इभन प्रमोद दाई त कोच हुनुहुन्छ होइन, कोच नै हुनुहुन्छ।
उहाँ त कोच नै भइहाल्यो।
अब उहाँले सबैजनालाई सपोर्ट गर्नुहुन्छ। मैले सत्यस्वरूप दाई, शिवप्रिया दाई, राशिक जल दाई धेरैजना लेखेको देखेँ होइन। जस्ट आउनुपर्ने मान्छे भोइसमा अगाडि देखिनुपर्ने, चर्चा हुनुपर्ने मान्छे भोइसमा आउनु भएको छ र जस्ट let's hope के हुन्छ।
सम्भावना देख्नुहुन्छ उहाँले जित्ने?
मैले देख्छु एकदम, किनकि अब किरण भाइ जस्तै भनौँ न, फर इक्जाम्पल गाउने सबैजना हुनुहुन्छ र एउटा केही न केही खुबी उसमा देखेको छु मैले होइन। एकदमै मेहनत, एकदमै उहाँदेखि युएसदेखि आउनु भएको छ होइन, र अझै देखाउनु बाँकी नै छ। त्यो ब्लाइन्डमा देखेको त एउटा किरण होइन देखिएको छ, किरण अझ प्लस देखिन बाँकी नै छ। म सम्भावना देख्छु।
उहाँको कुन जनरमा चाहिँ राम्रो छ होला तपाईँको अनुसार?
मैले पर्सनल्ली भाइसँग उसको कम्पोजिसनहरू सुन्दाखेरि, उसको गायकी सुन्दाखेरि चाहिँ अब भनौँ मोडर्न होइन, अलिकति सेमी क्लासिकल एकदम राम्रो छ। बट एकदमै अब पप पनि तपाईँ पूर्णिमाको चन्द्रमालाई भन्ने गीत सुन्नुभएको छ, उसले कम्पोज गरे पूर्णिमाको चन्द्रमा है बादलले लाग्न थाल्यो, यो गीत एकदम मैले एकदम म स्ट्रगलको बेलामै कम्पोज उसले सानो उमेरमा गरेको कम्पोज।
हो हो हो, एकदम मिठो गीत हो।
यी चिजहरू सबै हेर्दाखेरि हरेक कुरामा नलेज छ, उसले गाउनु पनि सक्छ। अगाडि बढ्दै गयो भने भोटिङ राउन्डमा पप सङ्ग्सहरू पनि पर्फर्म हामीले देख्न पाउनेछौँ अवश्य पनि जस्तो लाग्छ।
भनेपछि एउटा जित्नको लागि एउटा प्याकेज हो भन्ने तपाईँको बुझाइ हो।
यस
ओके, ठिक छ। सिडीजी, अब भोइसको विजेता बनिसकेपछि तपाईँले पनि धेरै गीतहरू बजारमा सार्वजनिक गर्नुभयो। त्यसमध्ये मलाई पर्सनल्ली मनपर्ने चाहिँ पछिल्लो समय आएको चाहिँ दूरी भन्ने गीत तपाईँ आफैले कम्पोज गर्नुभयो।
हजुर हजुर यस।
यो गीत त वास्तवमा टिकटकमा यसको धुन आफैमा धेरै हिट थियो। यो गीत पनि धेरै राम्रो भएको छ, भिडियो वाइज, अडियो होइन, कम्पोजिसन, लिरिक्स सबै हिसाबले। त्यो गीत चाहिँ हाम्रो दर्शकको लागि।
हुन्छ, धन्यवाद सम्झाइदिनु भयो। विशेष थ्याङ्कफुल छु, दुरी गीतलाई धेरै मन पराइदिनु भयो। मैले राम्रो होला भन्ने एक्सपेक्ट चाहिँ गरेको थिएँ, बट यतिमा राम्रो छ, ट्रेन्डिङ टूमै पर्ला, वानसम्मै पुगिसक्नु लागेको थियो है।
केले रोक्यो?
हाम्रो आशिष चञ्चलानी भाइन्सको त्यो एकदम, अब मै पनि हेर्छु कि त्यो कन्टेन्ट एकदम राम्रो उहाँको होइन, कमेडी, म अलिक कमेडी एकदम रुचाउँछु।
ए ए
म आफै पनि मेरो गीत छँदै थियो, मैले त्यो हेरिसकेको थिएँ कि म अब नहेर्नु पर्ने होइन, तर पनि एनिवे टू भनेको वान नै हो, उपविजेता विजेता भने जस्तो होइन। र धेरै मन पराइदिनु भयो, अझै पनि 4 मिलियन प्लस भइरहेको छ, बिस्तारै अझै बढाइदिनु भएको छ। सबैलाई धन्यवाद दिँदै यहाँले भनेअनुसार छोटो म गाउन चाहन्छु अन्तराबाट, मलाई मनपर्ने अन्तराबाट।
Sure sure sure.
भत्की जान दिन्न आँखाको यो दिल, मुस्कुराइरहन् तिम्रा ओठहरू, दुखी हुन दिन्न कोमल यो दिल, मै सहन्छु पीडा अनि चोटहरू, गाँठो परेको मन फुकाऊ, जति छ माया नलुकाऊ, दूरी दूरी नबढाउन नबढाउन, मजबुरी मजबुरी नदेखाउन नदेखाउन। Thank you so much.
Okay, धेरैले रियालिटी सो विजेताहरू धेरै हिट गीत दिन सक्दैन भन्थे होइन, यो गीत चाहिँ एउटा त्यसको जवाफ चाहिँ पक्कै पनि होला, किनभने दर्शकले अत्यधिक रुचाएको गीतमा पर्छ यो गीत,
जस मैले यस्तै
किनभने तपाईँ आफैले कम्पोज पनि गर्नुभएको फेरि त्यसमा।
मैले खोजिरहेको एउटा प्याटर्न भनौँ न, मैले के नयाँ गरौँ, मैले धेरैजनासँग भन्थेँ होइन, खोइ त तपाईँ गीत खोइ के भन्दा म केही नयाँ खोजिरहेको छु, मलाई चित्तै बुझिरहेको छैन होइन, मलाई एउटा के न के नयाँ चिज देखाउँछ, त्यो एउटा चिज जस्तो अस्ति ब्लास्ट भएर अगाडि आओस् भन्ने चाहिँ मैले खोजेको एउटा जो चिज आयो, त्यसको लागि थ्याङ्कफुल छु एनएक्सपस म्युजिक हाम्रो टिम भाइहरूलाई एकदम राम्रो सहकार्य हुन पुग्यो, सबैले मन पराइदिनु भयो र अझै अब चाहिँ अलिकति ऊर्जा मिलेको छ है।
हजुर हजुर
अब सबैले हरायो, रियालिटी सो विनरहरू त हराउने रहेछन् अनि भएको हुन्थ्यो होइन, र गम्भीर आरोप यो र त्यो हुन्छ नै, त्यो केही समय त्यस्तै हुन्छ भनौँ।
पक्कै पनि गम्भीर आरोप हो नि यो है।
अब जितेपछि अलिकति रिजर्भ बस्नुपर्ने, प्लस टुर हुनुपर्ने, अब कन्ट्र्याक्ट हुनुपर्ने कारणले आइ नरहेको बेलामा त्यसै डिप्रेस भइरहेको थिएँ म पनि, र यो गीतले चाहिँ अलिकति राहत महसुस भएको छ।
पक्कै पनि यो गीत मेरो पनि पर्सनल फेभरेट गीत हो, एकदमै मिठो गीत छ, त्यसको कम्पोजिसन अत्यन्तै दामी, लिरिक्स त्यस्तै राम्रो छ होइन, तपाईँको स्वरले त कति मजाले म्याच गरेको छ।
Thank you, thank you.
सो सिडीजी, अब तपाईँको आगामी योजनाहरू सुनाउनुहोस् न।
यही नै हो। अब दुरी भर्खर भन्नुभयो, दुरी 2, दुरी फिमेल भर्जनको काम भइरहेको छ।
हजुर
लकडाउनले अलिकति भनौँ न स्टप भएको छ। अब घरमा बसेर लकडाउनमा पनि अब क्रिएसन्सहरू गर्ने सोचिरहेको छु, केही सिपमूलक कामहरू भनौँ, म्युजिक फिल्डकै केही सिकाइहरू अवलम्बन गर्ने सोच गरिरहेको छु।
हजुर,
र लकडाउन खुल्ने बित्तिकै हाम्रो द्रुत गतिमा दुरी फिमेलको सुटिङ
कसले गाउँदै हुनुहुन्छ कि गाइसक्नु हुनु?
गाइसक्नु भएको छ, मिक्सिङ पनि भइसकेको छ। पहिले नै हामी दुरी मेल भर्जन हुँदैखेरि सबै रेडी छ, भिडियो पनि 30-40% सकिएको छ। अब अलिकति मेन स्टोरीको जुन अब फ्ल्यासब्याकको स्टोरी एकदमै राम्रो छ, त्यो सुट गर्नु बाँकी छ। त्यो आएपछि दुरी 2 रेकर्ड भइसक्यो, मिक्सिङ पनि भइसकेको छ, दुरी 2 पनि होन् होइन।
ओके,
अनि एक्साइटेड छु म, किन दुरी भनेर नाम जोडिसकेपछि अवश्य मान्छेहरूले, I'm sorry भ्युवर्सहरूले त्यसलाई एकदम उत्सुकताको रूपले लिइदिनुहुन्छ भनेर त्यो गीत पनि राम्रो हुन्छ भन्ने सोचिरहेको छु।
हो,
प्लस सँगसँगै धेरै कामहरू छन्, म्युजिक आफ्नो कम्पोजिसनका, सिङ्गिङका धेरै कामहरू छन्, त्यसलाई द्रुत गतिमा अगाडि बढाउने सोच।
फिमेल चाहिँ कसले गाउनु भएको भन्ने चाहिँ म जानकार रहिनँ।
ए प्रवेश अधिकारी नै, उहाँको सानो टुक्रा थियो नि एन्डमा दुरीको, उहाँले त्यतिखेर हामीले रेडी गरिसकेका थियौँ।
ए प्रविशाजीले, हो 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 हो, ए ओके,
उहाँको पनि पार्ट, सिङ्गल पार्ट पनि छ पुरै।
ए ओके। तपाईँलाई अल the best अबको यात्राका लागि र फेरि एकचोटि कङ्ग्रेचुलेसन्स, भोइसबाट पुरस्कार तपाईँले पुरै पाउनुभयो, खुसीको कुरा हो, बिहा पनि भयो फेरि होइन, खुसी नै खुसीको कुराहरू छन्।
Thank you, thank you. बिहा पनि भयो।
So thank you so much आइदिनु भयो सबै मिठा मिठा रमाइला र खुसीका कुराहरू सेयर गरिदिनु भयो सिडीजी। Thank you so much, thank you very much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मैले पनि सोचिरहेको थिएँ अब ढिलै भए पनि भोइसबाट मैले पुरस्कार पाएको छु र मैले सम्पूर्ण मेरो श्रोता दर्शकवृन्दहरूलाई जानकारी गराउनुपर्छ भन्ने कारणले म सोचिरहेको थिएँ कता के गर्नु, लकडाउन भइरहेको थियो, तपाईँले जस निम्ता गरिदिनु भयो, इन्टरभ्यू दिन पाएँ, सबैजनालाई जानकारी दिन पाएँ। र लकडाउनको बेला छ, कोरोना नेपालमा अझ बढिरहेको छ, इन्डिया नेपालदेखि लिएर धेरै देशहरूमा। सबैजनालाई एकदम स्टे सेफ भन्न चाहन्छु, एकदम केयर गर्नुहोला, एकदम सबैभन्दा महत्त्वपूर्ण आफ्नो ज्यान, आफ्नो फ्यामिली, आफ्नो समुदाय, देश है, सबैजना कोरोनाले धेरै असर गर्न नपाओस्, सेफ रहनुहोला भन्न चाहन्छु।
Thank you so much.